मान्य सभामुख महोदय, मेलम्ची खानेपानी आयोजना काठमाडौँ उपत्यकाको लागि जीवनरेखा हो, तर यसको मुहान असुरक्षित छ, पाइपलाइन अव्यवस्थित छ र वितरण प्रणाली अविश्वसनीय छ। अरबौँ रुपियाँ खर्च भइसकेको यो आयोजना पटक पटक विभिन्न कारणहरूले क्षति बेहोर्न बाध्य छ। आजभोलि पाइपलाइनहरू बारम्बार फुट्ने समस्याले सडकहरू जलमग्न भएर जनताले शास्ति भोग्न बाध्य भएका छन्। यसको प्रमुख कारण पाइपहरूको गुणस्तर परीक्षणको अभाव र सम्बन्धित निकायबीच समन्वयको कमी हो भन्ने कुरा पनि प्रष्ट छ। यहाँ पाइपलाइनहरूको गुणस्तर परीक्षण गर्ने प्रयोगशाला नै छैन। कसरी पाइपहरूको गुणस्तर निश्चित गर्ने? राष्ट्रिय खानेपानी गुणस्तर मापदण्ड जारी भएको पनि यसको प्रभावकारी कार्यान्वयन भएको देखिँदैन। सभामुख महोदय, सरकारले अब ढिला नगरी यसको मुहान क्षेत्रको सुरक्षा र संरक्षणलाई प्राथमिकता दियोस्, पाइपहरूको गुणस्तर परीक्षणका लागि प्रयोगशालाको स्थापना गरोस्, सम्बन्धित निकायहरूबीच समन्वय सुधार गर्ने उपाय गरोस्, किनभने मेलम्चीको पानी जनताको अधिकार हो र सरकारको अकर्मण्यताको जरिवाना जनताको दुःख र प्यासले तिर्न मिल्दैन। सभामुखज्यू, धन्यवाद।